तपाईँको चाहिँ कथित 12 बुँदे व्याख्यात्मक टिप्पणी चाहिँ अगाडि सारेर चाहिँ पारित गरेका छन्। एक महिनाभित्रमा यो साँच्चै नै यिनीहरूले फिर्ता गरेनछन् भने हामी तमाम देशभक्त सिपाही आत्मघाती बम बन्न तयार छौँ। खबरदार, खबरदार लेन्डुप दोर्जे शासक हो, खबरदार देशद्रोही शासक हो, खबरदार अपराधी शासक हो। नालापानीको युद्ध लड्दाखेरि नेपाली महिलाहरूले पिठ्यूमा बच्चा बोकेर यो देशलाई चाहिँ बचाएको कुरा हो। आज तिमीहरू लेन्डुप दोर्जे अपराधी कुख्यात डाकाहरूलाई चाहिँ मूलत अफगानिस्तान बनाउने तिमीहरूलाई कुनै पनि नैतिक अधिकार छैन। हाम्रा देशका चाहिँ नेपाली युवाहरू चाहिँ विदेशिन बाध्य भए। तसर्थ हामी यही देशमा कल कारखाना खोल्न चाहन्छौँ, हामी साँच्चै विकास गर्न चाहन्छौँ, हामी विकास विरोधी होइनौँ।
हामीले हाम्रो देशको अस्मिता अब पनि बचाउन सकेन भने नेपाली भएर बाँच्नु धिक्कार छ। 62-63 को आन्दोलनले नेपाललाई कहाँ पुर्याउँछौँ, हामीले के बनाउँछौँ र हाम्रो अस्मितालाई सार्वभौमलाई बलियो बनाउँछु भनेर ल्याएको 62-63 को परिवर्तन होइन। त्यो परिवर्तन थिएन, त्यो देश बेच्ने परिवर्तन थियो, त्यो सिक्किमीकरणको परिवर्तन थियो। आज हामी नेपालीहरू सिक्किमीकरणको तर्फबाट गइरहेका छौँ। जो लेन्डुप दोर्जे आज यहाँ को तछाड र मछाड यो मुलुकलाई विदेशमा विलय गर्ने भन्ने यी लेन्डुप दोर्जेहरू जन्मेका छन्। सर्वहारा वर्गका नेताहरूले यो मुलुकलाई आज यो अवस्थामा पुर्याउने काम किन गरे? यी लेन्डुप दोर्जेहरूलाई हामी नेपाली जनताले सडकबाटै घिसारेर यो मुलुक परिवर्तन गर्नुपर्ने देख्नु भएको छ। गण्डकी बेचे, कर्णाली बेचे, महाकाली बेचे, 30 दिनभित्र यो एमसीसी खारेज भएन भने हामी सडकबाटै आन्दोलन मार्फत हामी खारेज गर्छौँ।
यो मुलुक आज हामीले नबचाए कसले बचाउने? आज नबचाए कहिले बचाउने? शासकहरू जो दिनदहाडै भ्रष्टाचार गरेर बसेका छन्, अकुत सम्पत्तिका मालिक भएका छन् र आफूमाथि कुनै किसिमको छानबिन गर्दैनन्, खालि एउटा दुईटा भुरा माछा जस्तो खरदार सिपाही पिउन समातेर नाटक गरेर बसेका छन्।
आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीहरू, आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आज तत्कालीन डाक्टर बाबुराम भट्टराईले एग्रिमेन्ट गरेको एमसीसी नामको भाइरसलाई यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने संसदीय थलोबाट तपाईँको चाहिँ अनुमोदन गरिएको छ, आधिकारिकता दिएको छ र हाम्रो देशलाई एउटा अमेरिकाको प्रान्त बनाउन खोजिरहेको छ। र त्यति मात्रै होइन, हामीले 3 वर्ष अगाडिदेखि नि यो एमसीसी नामको कथित भाइरस नेपालको हितमा छैन, नेपालको विकास उन्मुखको हितमा छैन। हिजो महाकाली बेच्दा जसरी चाहिँ नेपाललाई अरबौं अरबौं फाइदा हुन्छ भनेर एउटा खालको कार्ड फालेका थिए कथित लेन्डुप दोर्जे तत्कालीन शासक दलालहरूले, र आज एमसीसीको नाममा यति विकास हुन्छ उति विकास हुन्छ भनेर एउटा विकासै नामको कार्ड फालेर चाहिँ सबै नेताहरूले चाहिँ तपाईँको चाहिँ अमेरिकन डलर चाहिँ पल्टमा हालेका थिए। हो त्यही अमेरिकन डलर पचाउनको लागि हामीले 3 वर्ष अगाडिदेखि यो एमसीसी विरुद्ध आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन छेड्दा छेड्दै पनि उनीहरूले नेपाली जनतालाई चाहिँ आँखामा छारो हाल्नको लागि हात्तीलाई देखाउने दाँत तपाईँको चाहिँ अन्यथा अर्थ नलागोस्, यो एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यो के अरे चाहिँ दिशालाई अपुगो जस्तो चाहिँ मानेर यिनीहरूले त्यो खालको संज्ञा दिएर चाहिँ तपाईँको चाहिँ कथित 12 बुँदे व्याख्यात्मक टिप्पणी चाहिँ अगाडि सारेर चाहिँ पारित गरेका छन्। आदरणीय जनसमुदायहरू, यो एकदमै देशको निम्ति हितको निम्ति छैन, यो एकदमै चाहिँ हाम्रो देशको चाहिँ के अरे चाहिँ जल जमिन जडीबुटी हस्तक्षेप गर्ने चाहिँ के अरे चाहिँ यो देशको चाहिँ युरेनियम पदार्थ, खनिज पदार्थ, यो देशको बौद्धिक सम्पत्ति, हाम्रा नेपाल प्रहरी, हाम्रा नेपाली सेना, हरेक चाहिँ समग्रमा भन्नुपर्दा यो देशको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई मात गर्ने, कुल्चिने र तपाईँको हाम्रो देशको कानुनभन्दा एमसीसी माथि हुने यो किमार्थ राष्ट्रघातको पक्षमा छ, किमार्थ जनघातको पक्षमा छ। यसलाई हामीले चाहिँ कुनै पनि हालतमा पारित हुन दिनु हुँदैन। र हिजोदेखि हामीले चाहिँ देशभक्त, राष्ट्रवादी, सच्चा वामपन्थी कम्युनिस्ट शक्तिहरू मिलेर चाहिँ आन्दोलन थियौँ र अब पनि तपाईँको एक महिनाभित्रमा यो साँच्चै नै यिनीहरूले फिर्ता गरेनछन् भने फिर्ता गर्ने मात्रै होइन, हिजो तत्कालीन यो के अरे चाहिँ एमसिसी तपाईँको एग्रिमेन्ट नै फिर्ता गर्ने छन् भनेदेखि, तपाईँको चाहिँ एग्रिमेन्ट नै फिर्ता गर्ने छन् भनेदेखि एक महिनाभित्रमा हामी तमाम देशभक्त, हामी तमाम देशभक्त योद्धा, हामी तमाम देशभक्त सिपाही आत्मघाती बम बन्न तयार छौँ। खबरदार, खबरदार ल्यान्डुप दर्जे शासक हो, खबरदार देशद्रोही शासक हो, खबरदार अपराधी शासक हो। आफ्नी आमालाई विदेशीको, आफ्नी आमालाई चाहिँ साम्राज्यवादबाट चाहिँ, आफ्नी आमालाई चाहिँ विदेशीबाट चाहिँ बलात्कारित गराउने, बलात्कार गराउने तिमीहरू एउटा चाहिँ बलात्कारी शासकहरूको विरुद्ध हामी नेपाली आमाको, नेपाली माटो बचाउनको खातिर, नेपाली आमाको अस्मिता बचाउनको खातिर खबरदार हामी आत्मघाती बम बन्न तयार छौँ। हामी वीर नेपाली हौँ। हिजो नालापानीको युद्ध लड्दाखेरि नेपाली महिलाहरूले पिठ्यूमा बच्चा बोकेर चाहिँ तपाईँको चाहिँ यो देशलाई चाहिँ बचाएको कुरा हो। हिजो हाम्रा पुर्खाहरूले चाहिँ, हाम्रा पूर्वजहरूले चाहिँ लगातार पसिना बगाएर चाहिँ बचाएको यो नेपाली माटो हो, हाम्रो भूमि हो। आज तिमीहरू लेन्डुप दोर्जे शासक, देशद्रोही, अपराधी, कुख्यात डाकाहरूलाई चाहिँ अमेरिकाको प्रान्त बनाउने, मूलत अफगानिस्तान बनाउने तिमीहरूलाई कुनै पनि नैतिक अधिकार छैन। आदरणीय जनसमुदायहरू, यसो भनिरहँदाखेरि हामीलाई विकास विरोधीको चाहिँ आरोप पनि लाग्न सक्छ। त्यसो होइन, हामी विकास विरोधी होइनौँ, हामी विकास चाहन्छौँ, हामी आत्मनिर्भर बन्न चाहन्छौँ। तपाईँको हिजो तत्कालीन शेरबहादुर देउपा सरकारमा हुँदाखेरि तपाईँको चाहिँ निजी कल कारखानाहरू तपाईँको चाहिँ एउटा चाहिँ के प्राइभेट भाडाको कौडीमा बेचेर तपाईँको चाहिँ हाम्रा देशका चाहिँ नेपाली युवाहरू चाहिँ विदेशीमा बाध्य भए। तसर्थ हामी यही देशमा कल कारखाना खोल्न चाहन्छौँ, हामी साँच्चै विकास गर्न चाहन्छौँ, हामी विकास विरोधी होइनौँ। र हामीलाई केमा पीडा भएको भनेदेखि हिजो सिक्किम भन्ने इन्डियाको प्रान्त हाम्रो नेपालको थियो, दार्जिलिङ हाम्रो थियो। तर तपाईँको चाहिँ सिक्किम दार्जिलिङ भारतको हुँदाखेरि त्यति बेलाको तत्कालीन स्थितिमा यस्तै भएको थियो। हो, अहिले पनि तपाईँको चाहिँ अमेरिकाको प्रान्त हाम्रो देश बन्ने दिशामा, अमेरिकाको प्रान्त हाम्रो देश बन्ने दिशामा, अफगानिस्तान बन्ने दिशामा उद्यत छ, लागिरहेको छ। र लेन्डुप दोर्जे शासक देशद्रोही अपराधीहरूले चाहिँ हाम्रो देशलाई चाहिँ अफगानिस्तान मूलत अमेरिकाको प्रान्त बनाउन खोजिरहेको छ। र यो बिचमा के भन्छु भनेदेखि मैले अहिलेसम्म कुनै पनि सभामा, कुनै पनि कार्यक्रममा नउठाएको कुरा आज म चाहिँ मैले भन्नै पर्ने, म बाध्य हुनै पर्ने भयो। तपाईँको देशभक्तिको प्रतीक राजसंस्था भनेर चिनिन्थ्यो, देशभक्तिको प्रतीक राजसंस्था भनेर चिनिन्थ्यो। कम्तीमा हिजोका राजाहरूले पृथ्वीनारायण शाह लगायतले चाहिँ तपाईँको चाहिँ नेपाली माटो बचाउनको लागि, नेपाल एकीकरण गर्नको लागि तपाईँको चाहिँ रगत पसिना बगाएका थिए। र यो अवस्थामा मलाई के लागेको थियो भने कथित लेन्डुप दोर्जे देशद्रोही दलाल शासकहरूले तपाईँको चाहिँ मध्यरातमा एमसिसी पारित गरिरहँदाखेरि तत्कालीन राजाले देशवासीको नाममा सम्बोधन गर्नुहुन्छ, केही न केही चाहिँ एक्सन गर्नुहुन्छ भनेको खोइ एक्सन गर्नुभएको? तपाईँलाई मुलुक चाहिँदैन, तपाईँलाई नेपाली माटो चाहिँदैन, तपाईँलाई नेपाली आमाको अस्मिताको रक्षा गर्नु परेन। यति भनिरहँदाखेरि म हाम्रो नेपाली सेनालाई मैले भन्छु, हाम्रो नेपाली सेनाको के काम? यस्तो बेलामा नेपाली सेनाले एक्सन गर्नुपर्छ पर्दैन? नेपाली सेनाले लड्नुपर्छ पर्दैन? खोइ नेपाली सेना चाहिँ निक्लेको हो। यसरी त्यति मात्रै होइन, हस्तक्षेप हुने कुरामा चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका मात्रै होइन, हस्तक्षेप गर्ने कुरामा अहिले त चाहिँ साम्राज्यवादी दलाल पाल्तु कुकुरहरूले के सम्म गरेका छन् भनेदेखि तपाईँको चाहिँ हरेक मूलधारका मिडिया बनाउँदा, कान्तिपुर लगायतका मिडिया, कान्तिपुर लगायतका मूलधारका मिडिया बनाउँदा पत्रकार, पित्त पत्रकारिता गर्ने पत्रकारहरूले चाहिँ तपाईँको चाहिँ अमेरिकी साम्राज्यवादको चाहिँ विज्ञापन पाएर, हुन्डी पाएर तपाईँको चाहिँ एमसिसीको पक्षमा प्रचारबाजी गरेका छन्। र हाम्रो देशभक्ति समाचार सम्प्रेषण गर्ने, देशभक्ति आन्दोलनको चाहिँ एउटा चाहिँ कलम र क्यामेराको सिपाही बन्ने हाम्रा युट्युबका साथीहरूले हामीलाई साथ दिइरहनु भएको छ। युट्युबका साथीहरू, तपाईँको चाहिँ आजभन्दा 4-5 वर्ष अगाडिदेखि नै हामी एमसिसीको विरुद्ध तपाईँको देशभक्ति आन्दोलनको पक्षमा लडिरहँदाखेरि।
जति बेला पनि हाम्रो चाहिँ नङ र मासुको सम्बन्ध जस्तो कलम र क्यामेराको माध्यमबाट तपाईँको चाहिँ युट्युबका साथीहरू हाम्रो पछि पछि लागिरहनु भएको छ। आज खबरदार दलाल शासक, तँलाई अधिकार छ युट्युबले चाहिँ 5 लाख रुपियाँ तपाईँको चाहिँ बन्धक राख्नुपर्ने, 5 लाख रुपियाँ धरोटी राख्नुपर्ने युट्युबले। युट्युबरका साथीहरू साँच्चै श्रमजीवी हुन्, साँच्चै देशभक्त हुन्, साँच्चै राष्ट्रवादी हुन्, कुनै कुनै देशको चाहिँ हन्डी खाएका छैनन् है, कुनै चाहिँ नेपाली आमाको अस्मिताको अस्मितालाई बन्धक राख्ने खालको चाहिँ समाचार सम्प्रेषण गरेका छैनन्। यस्ता खालका चाहिँ तपाईँको चाहिँ देशभक्त युट्युबलाई चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ बन्देज गर्ने, तपाईँको चाहिँ त्यो खालको चाहिँ के 5 लाख रुपियाँको चाहिँ एउटा चाहिँ कार्ड फाल्ने अधिकार छ। र म यति भनेर के भन्छु भनेदेखि तपाईँको युक्रेन र रुसको आन्दोलनले आज चाहिँ मुलुक आक्रान्त छ। तपाईँको चाहिँ हिजो अमेरिकाले युक्रेनलाई उचालो, अब अहिले पनि तपाईँको चाहिँ शेरबहादुर देउपा चाहिँ तपाईँको चाहिँ रुसको पक्षमा लागेका छन्। तपाईँको चाहिँ खबरदार शेरबहादुर देउपा, खबरदार दलाल शासक, तिमीहरूलाई चाहिँ अधिकार छ तटस्थ बस्दा हुन्छ कि हुँदैन? किन तिमीहरूलाई चाहिँ युक्रेनको पक्ष लिनुपर्ने कारण के छ चाहिँ? यसले गर्दा असंलग्न नीति तोडिएन। तसर्थ हिजोका एग्रिमेन्टहरू पनि फिर्ता गर्दै, तपाईँको हिजोका एग्रिमेन्टहरू पनि फिर्ता गर्दै तत्काल एक महिनाभित्रमा यो एमसिसी नामको कथित भाइरस तपाईँको चाहिँ तुरुन्तको तुरुन्त चाहिँ फिर्ता गरियोस्। यदि फिर्ता गरिएन भनेदेखि मैले अघि पनि भनेको थिएँ, आम तमाम देशभक्त सिपाही, आम तमाम देशभक्त योद्धाहरू चाहिँ आत्मघाती बम बन्न तयार छन् भन्दै हाम्रो यो न्यायपूर्ण आन्दोलन, देशभक्तिपूर्ण आन्दोलनमा चाहिँ सधैँ साथ सहयोग गरिदिनु हुन तमाम आदरणीय देशभक्त, देशचिन्तक, राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आग्रह अनुनय विनय गर्दै म बिदा हुन्छु। धन्यवाद। हवस्, जय जननी, जय मातृभूमि।
हामीले करिब यही फागुन 10 गतेदेखि यो गठबन्धन तयार पारेर हामी यो विरोध सभामा आइरहेको अवस्था छ। यो विरोध सभा राष्ट्रको हितमा, नेपाली जनताको हितमा 62-63को आन्दोलनले नेपाललाई कहाँ पुर्याउँछौँ, हामीले के बनाउँछौँ र हाम्रो अस्मितालाई, सार्वभौमलाई बलियो बनाउँछु भनेर ल्याएको 62-63को आन्दोलन संविधान सभा होइन र? आज यो संविधान सभा आइरहँदा, हतार हतारमा संविधान आइरहँदा आज मुलुकको परिस्थिति, आज हामी कहाँ पुगेका छौँ, हिजो हामी कहाँ थियौँ, यो मुलुक कहाँ थियो, आज यो मुलुक कहाँ छ, भोलि हामी कहाँ जाँदैछौँ, अब हामी कसैलाई सोच्न नसक्ने अवस्था आएकोले हामीले को वाम, को राष्ट्रवादी शक्तिहरू, को कम्युनिस्ट, हामी एउटा थलोमा आउनुपर्ने अवस्था छ। आज केही कम्युनिस्ट धारहरू मुलुक बनाउँछु भन्नेहरू सडकमा मान्छे उतार्ने र एमसिसीको विरोध गराउने, संसदमा गएर होइन, हामीलाई त अमेरिकाबाट पनि थ्रेटन आयो र चिनबाट पनि थ्रेटन आयो, अब यो कसरी बाँच्ने, यो एमसिसी पास गर्न सकिएन भने अमेरिकनको हेग अदालतमा गएर झुन्डिनु पर्ने अवस्था आएको हुनाले मैले पास गर्ने सहमति गरेँ। अनि कम्युनिस्ट मुलुक बनाउँछु, सर्वहारा वर्गका नेताहरूले यो मुलुकलाई आज यो अवस्थामा पुर्याउने काम किन गरे? आज सीपी मैनाली नेकपा मालेका महासचिव हुनुहुन्छ, उहाँलाई पनि त यसको स्वार्थ यो एमसिसी नेपाली जनताको हितमा छ भने बुझ्नु भएको भए आज सडकमा उहाँ आउनुपर्ने अवस्था थिएन। एउटा मन्त्रीको हैसियतले धेरै पटक मन्त्री भइसक्नु भएकोले झापाकाण्डदेखि आज यो मुलुकलाई नयाँ दिशा दिन उहाँ हिँड्नु भएको थियो। आज यो दिशामा परिणत गराउन सकिएन। उहाँ आफै स्वीकार अब यो मुलुक सबै राष्ट्रवादी शक्तिहरू एकै ठाउँमा बसेर अब यो मुलुकलाई परिवर्तन गर्नुपर्छ। 62-63को परिवर्तन होइन, त्यो परिवर्तन थिएन, त्यो देश बेच्ने परिवर्तन थियो, जो सिक्किमीकरणको परिवर्तन थियो। आज हामी नेपालीहरू सिक्किमीकरणको तर्फबाट गइरहेका छौँ। जो ल्यान्डु दोर्जे आज यहाँ को तछाड र मछाड यो मुलुकलाई विदेशमा विलय गर्ने भन्ने यी ल्यान्डु दोर्जेहरू जन्मिएका छन्। यी ल्यान्डु दोर्जेहरूलाई हामी नेपाली जनताले सडकबाटै घिसारेर यो मुलुक परिवर्तन गर्नुपर्ने हामी नेपाली जनताको काँधमा आइपरेको छ। हामीले हेर्नुहोस्, 62-63को आन्दोलन ताका यही ठाउँमा गिरिजा प्रसाद कोइरालाले नेतृत्व गर्दा 72-80 जना मान्छे थिए। आज 62-63को आन्दोलन परिवर्तन भयो, तर यही रत्न पार्कमा आज हामी करिब 400 जना व्यक्ति छौँ, 72-80 जना छैनौँ। यो परिवर्तन गर्नका लागि सम्वाहक शक्ति र सार्वभौम नेपाली जनता हुन्। नेपाली जनता यो मुलुकको सार्वभौम हामी मान्छौँ भन्ने यिनै दलहरू आज नेपाली जनतालाई दासमा परिणत गरेको अवस्था छ। हेर्नु, तपाईँ देख्नु भएको छ, गण्डकी बेचे, कर्णाली बेचे, महाकाली बेचे। ल भन्नुहोस् तपाईँ आफै, यो मुलुकमा पृथ्वीनारायण शाहले आर्जेको मुलुक, 116 राष्ट्रले शान्ति क्षेत्र नेपाल भनेको मुलुक, आज यो मुलुकलाई कता गयो त शान्ति क्षेत्र नेपाल? आज विदेशीको क्रीडा स्थल बनाउनका लागि आज अमेरिकाले यस मुलुकमा क्रीडा स्थल बनाएर चीनसँग चेप्यास्त्र हान्नका लागि आज यो एमसिसी त्यो रणनीतिले आएको यो रणनीति हो। यो रणनीतिलाई हामीले अस्ति विप्लवले भन्नुभयो, 30 दिनभित्र यो एमसिसी खारेज भएन भने हामी सडकबाटै आन्दोलन मार्फत हामी खारेज गर्छौँ। उहाँले बोल्नुभयो, भन्नुभयो, हो त्यही भाषा अब हामीले पनि लिनुपर्ने जरुरी छ। किनभने 12वटा उहाँले प्रश्न राखेर उहाँले राख्नुभयो। यही कारणले हामी संशोधनमा हामी गयौँ, व्याख्यात्मक गयौँ। ल 12 बुँदे जुन व्याख्यात्मक गर्नुभयो ठिक छ, त्यो अमेरिकाले स्वीकार गर्यो। यो 12 बुँदे व्याख्यात्मक ल्याएको यो एजेन्डा नेपाली काङ्ग्रेस एमाले महामतीले ल्याएको यो व्याख्यात्मक यो जुन कार्यक्रम ल्यायो यो ठिक भनेर अमेरिकाले भनेको छैन। नेपाली जनतालाई रणभूमि साथ भुल्याउनका लागि, नेपाली जनतालाई दास बनाउनका लागि, मालिक होइन नेपाली जनता दास बनाउनका लागि उहाँहरूले यो रणनीति ल्याएको हो। त्यसैले गर्दा हामी पक्का छौँ, हामी नेपाली हौँ। नेपाली नेपाली बिच बाँच्ने अवस्था सिर्जना गर र घाँस बाँस कपासको यो ग्यारेन्टी गर्न सक्दैन। यो लम्पसारवादी एउटा कर्मचारीसँग नेपाल सरकारको मन्त्रीले एमसिसी हस्ताक्षर गर्छ भने योभन्दा लाचार छाया अरू के हुन सक्छ? यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सम्पूर्ण हामीले पर्चा पम्पलेटहरू बनाएका छौँ, यहाँहरूका साथमा दिएका छौँ। यहाँहरूले यी कुरालाई गणन अब पनि नगर्ने हो भने त्यही हिसाबले हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा जनता सामु आएका छौँ। हामी सबै शक्तिहरू एकै ठाउँमा आउनुपर्ने, यो पिरामिडमा संयुक्त जनआन्दोलनमा आउनुपर्ने जरुरी देखिएको छ। आज हामी सशक्त रूपले यहाँबाट नारा जुलुस गरेर इन्द्र चोकमा पुगेर अब त्यहाँ कार्यक्रम गरौँ भनेको थियो। प्राविधिकको कारणले त्यहाँ सानो ठाउँ भएकोले, गाडीहरू जाम भएकोले हामीले यहाँ यो कार्यक्रम राखेका छौँ र धेरै साथीहरू हुनुहुन्छ। आदरणीय साथीहरूलाई पनि आदर साथ बोलेर हाम्रा धारणाहरू राखिदिनु विनम्र अनुरोध गर्दै र राष्ट्र राष्ट्रियता, त्यो हिमाल बचाउँ, त्यो पशुपतिनाथ बचाउँ, त्यो लुम्बिनी बचाउँ। हामीले हाम्रो देशको अस्मिता अब पनि बचाउन सकेन भने नेपाली भएर बाँच्नु धिक्कार छ। त्यसैले गर्दा आज पहिले हामीले यो काशिक रूपमा यो 15 गते एमसिसी पास गरेपछि पछि यो पहिलो हो। अब हामी सशक्त रूपले हामी यो आन्दोलनमा तयारी हुन्छौँ। सशक्त रूपले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले 1 गते चैत सशक्त रूपले माइतीघर मण्डलमा विरोध सभा गरेर जनतालाई सचेत गराउँछ। सबैलाई चैत 1 गते 11:30 बजे माइतीघर मण्डलमा उपस्थित हुन पनि हार्दिक हार्दिक अनुरोध गर्दै।
आज इतिहासमै यो मुलुकमा सर्वाधिक आत्महत्या बढेको छ, जीवनयापन गर्न नसकेर। इतिहासमै सबभन्दा बढी बेरोजगार छ। इकोनोमी यसरी फेल भएको छ कि तपाईहरू प्रत्येकको टाउकोमा 60,000 भन्दा बढी वैदेशिक ऋण पुर्याइएको छ। करले यति बोझिलो कर छ कि सारा उद्योग धन्दा चौपट छन्।
र यसले के गरेको छ भन्नुहोला भने आज नेपालीलाई हातमुख जोड्न गाह्रो भएको छ। त्यस्तै यो देशको सिमाना ठाउँ ठाउँमा मिचिएको छ, तर आज शासकहरू बोल्न सक्दैनन्, मुतेर बसेका छन् र यसले यो देशलाई सङ्कटमा पुर्यायो। त्यसकारण अब आज हामीहरू को राष्ट्रवादी, को प्रजातन्त्रवादी, को वामपन्थी होइन, हामी सबै देशभक्त भएर एक ठाउँमा उभिन पर्ने आजको आवश्यकता छ। त्यसकारण म समस्त दाजुभाइलाई, पत्रकार बन्धुहरूलाई यो निवेदन गर्दछु कि यो मुलुक आज हामीले नबचाए कसले बचाउने, आज नबचाए कहिले बचाउने? त्यसकारण अब हामी सबै समस्त दाजुभाइहरू जो यो देशलाई केन्द्रमा राखेर, राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर, जनताको हितलाई कसम खाएर शासकहरू जो दिनदहाडै भ्रष्टाचार गरेर बसेका छन्, अकुत सम्पत्तिका मालिक भएका छन् र आफूमाथि कुनै किसिमको छानबिन गर्दैनन्, खालि एउटा दुईटा भुरा माछा जस्तो खरदार सिपाही पिउन समातेर नाटक गरेर बसेका छन्। र यी बेइमान, यी तपाईँको चाहिँ अपराधी प्रवृत्तिको यो शासन, यी शासकलाई हामीले धराशायी बनाएर फेरि जनताको मुक्तिको लागि, राष्ट्रको मुक्तिको लागि एक ठाउँमा आउने आह्वान गर्दै म आफ्नो सानो भनाइ टुङ्ग्याउँछु।
चाहियो भने मेरो देशसँग माग्नु, म त लाली गुराँसको मान्छे। यदि संसार पोत्ने रङ चाहियो भने मेरो देशसँग माग्नु, म त लाली गुराँसको मान्छे। यदि संसार पखाल्ने पानी चाहियो भने मेरो देशसँग माग्नु, म त नदी नालाको देशको मान्छे। यदि संसार पखाल्ने पानी चाहियो भने मेरो देशसँग माग्नु, म त नदी नालाको देशको मान्छे। तर यो कुरा गर्दै गरौँला, तर यो कुरा गर्दै गरौँला, म चामलको सेतो रङ किन अरब आएको छु, तर चामलको सेतो रङ किन अरब आएको छु। प्रश्न जोड्न खोजेको कारण यो कथित प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्रले हाम्रो नेपाली युवाहरूलाई खादी मुलुकमा पुर्यायो, यो भावले जनाउँछ। यति भन्दाखेरि अब यिनीहरूले यदि हाम्रो राष्ट्रलाई युक्रेन बनाउन खोज्दैछन् भने खबरदार, खबरदार, हामी उपत्यकावासी हौँ। हिजो गुठी आन्दोलनमा जस्तो उठ्नु नपरोस्, हामीले गाली गरेर हुन्छ कि भनेर गाली गऱ्यौँ, मानेनन्। चिच्याएर हुन्छ भनेर चिच्यायौँ, मानेनन्। राति उनीहरूले राष्ट्रघाती एमसिसी सम्झौता पारित गरेर छाड्यो। हाम्रो पूर्व वक्ताले भन्नु भए जस्तै अबको एक महिनामा उहाँहरूले राष्ट्रघाती एमसिसी सम्झौता उहाँले खारेज गर्नु भएन भने खबरदार, यो उपत्यकावासीले हिजो गुठी आन्दोलन जस्तै यो अरिङ्गालमा उनीहरूले ढुङ्गा हानेको ठहरिनेछ। यो भावलाई अझ मैले अझ पृथक ढङ्गबाट व्यक्त गर्न चाहे, स्वीकार्नुहोस् यो पृथक प्रस्तुति। राष्ट्रनीति कुनीति एमसिसीसँग पिरती, हाय बाबा राष्ट्र खटी चाल। राष्ट्रनीति कुनीति एमसिसीसँग पिरती, हाय बाबा राष्ट्र घाती चाल। राष्ट्रघाती सम्झौता गर्न छोले कार्यकर्तालाई गरियो व्याख्या, हाय बाबा राष्ट्रघाती चाल। राष्ट्रघाती सम्झौता गर्न छोले कार्यकर्तालाई गरियो व्याख्या, हाय बाबा राष्ट्रघाती चाल। पूर्वको कोशी हिटी पश्चिमको महाकाली हिटी, पूर्वको कोशी हिटी पश्चिमको महाकाली हिटी, बिचमा बेच्यो गण्डकी हिटी। नारायण हिटीमा बतास छिर्यो ओम्नी काण्ड कहाँ गयो, सारा जनता जिल्ल पर्यो ना।
नारायण हिटीमा बतास छिर्यो, ओम्नी काण्ड कहाँ गयो, सारा जनता जिल्ल पर्यो यहाँ। राष्ट्रनीति कुनीति एमसिसीसँग पिरती, हाय बाबा राष्ट्रघाती चाल। राष्ट्रघाती सम्झौता गर्न झोले कार्यकर्तालाई गर्यो व्याख्या, हाय बाबा राष्ट्रघाती चाल। होसियार होसियार दलालहरू होसियार। यति भन्दै।
एमसिसी नामक यो घातक सम्झौता अमेरिकी संस्था र नेपाल सरकारको बीचमा जो भएको छ, यसले हाम्रो देश र हाम्रो देशका नेपालवासी नेपाली जनताहरूको समग्रमा हित गर्दैन भन्ने कुरा हामीहरूले जति बेला यो सम्झौता भइरहेको थियो त्यति बेलादेखि बोध गरेर त्यसको विरुद्धमा विभिन्न क्षेत्र तह र तब्काबाट विरोध गर्दै आएका हौँ। त्यही विरोधको निरन्तरता स्वरूप आज यो विरोध कार्यक्रम पनि भइरहेको छ। अमेरिकी सरकारले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको यो सम्झौता हो एमसिसी भनिसकेपछि हामी असंलग्न परराष्ट्र नीति बोकेका नेपालीहरू, नेपाल राष्ट्र र नेपालीहरूले त्यसलाई स्वीकार्न कदापि सक्दैनौँ, किनकि त्यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत जुन रणनीतिहरू बनेका छन्, जुन कार्ययोजनाहरू बनेका छन्, त्यसले कुनै शक्ति राष्ट्रहरूको हितमा काम गर्छ भने कुनै शक्ति राष्ट्रहरू अरूको अहितमा काम गर्छ। त्यो दुईटा हित गर्ने र अहित गर्ने अन्तर्गत बिचमा पर्नेहरूको झन बढी अहित गर्दछ। हामी त्यही दुईटा बिचको राष्ट्र हौँ, त्यही कारण हाम्रो अहित हुन्छ। मैले यसबारेमा धेरै व्याख्या र विश्लेषण त सायद गर्नु पर्दैन, किनकि यहाँहरू स्वयं विज्ञ हुनुहुन्छ र मभन्दा अग्रज नेताहरूले पनि यसबारेमा बोलिसक्नु भएको छ र बोल्नु पनि हुनेछ। म यहाँहरूबाट यति मात्रै कुरा राख्न चाहन्छु, अमेरिकी सरकारले एमसिसी सम्झौता अन्तर्गत जे सम्झौता गरेको छ, जे जे कुराहरू उल्लेख गरेको छ, त्योभन्दा माथि हाम्रो नेपालको संविधान हुन सक्दैन। कथम कदाचित त्यो सम्झौता र हाम्रो नेपालको संविधान बिचमा कुनै कुरा बाजिएको खण्डमा त्यो कुरालाई एमसिसी सम्झौताका धाराहरूले रद्द गर्दछ भनिसकेपछि हाम्रो देशका नेता भनेका, हाम्रो देश सञ्चालन गर्न सरकारमा बसेका दलहरू र नेताहरूले 12 बुँदे संशोधित घोषणा भनिकन, व्याख्यात्मक घोषणा भनिकन जे कुरा पास गरेका छन्, संसदको एउटा अङ्ग बनाएका छन्, संविधानको जुन अङ्ग बनाएका छन्, त्यो अङ्गलाई त स्वतः सिद्ध रूपमा एमसिसीको सम्झौताले खारेज गर्दछ। त्यसैले यो खोस्टो 12 बुँदे घोषणा, व्याख्यात्मक घोषणा हाम्रा लागि एउटा कागजको खोस्टो सरी छ, जुन अत्यन्तै काम नलाग्ने चिजवस्तु छ। प्रकृतिले जुन कुरा सिर्जना गरेको छ त्यो मध्ये सायदै कुनै कुरा काम नलाग्ने होला, तर यो 12 बुँदे व्याख्यात्मक घोषणा गए गुज्रेको छ, काम नलाग्ने छ, त्यसले केही काम गर्दैन। तपाईँ हामी नेपाली जनताको आँखामा छारो हाल्ने काम मात्रै गरेको छ त्यसले। त्यसैले हामी घोर विरोध गर्छौँ त्यसको र समग्रमा एमसिसी सम्झौता नै खारेज हुनुपर्छ भन्दछौँ हामी। त्यही खारेजीको माग गर्दै।
शान्तिको धरोहर भनेर विश्वमा परिचित मेरो देश आज अशान्तको दलदलमा भासिँदैछ। हत्या, हिंसा र अमानवीयताको खाल्डोमा पुरिँदैछ। वीर गोर्खालीको गाथा बोकेको मेरो देश आज विदेशीहरूको हातमा सुम्पिँदैछ। आफ्नै पाइलाले कुल्चँदैछन् मानवता। स्वार्थ र अहमताको झोलाभित्र निसासिँदैछ मेरो देश। यी राष्ट्रघाती दलालीहरूको आवरणले कुरूप हुँदैछ मेरो देशको सुन्दर मुहार। अनि सत्ता अनि भत्ताको भोकले सुस्तरी मेरो देशलाई निल्दैछन्, तीव्र गतिमा सलबलाउँदैछन् देशद्रोही धमिराहरू। जनताको विश्वास र विश्वासलाई अविश्वासको ढुङ्गाहरूले पुरिँदैछन्। अनगिन्ती शहीदका सपनाहरू जलेर खरानी बन्दैछन्। भ्रष्टाचारको आगोले देशको ढुकुटी जल्दैछ। विदेशी दलालहरूको आँखा नेपाल आमामाथि लाग्दैछ। होसियार देशवाहकहरू हो, तिमीहरूको पन्जाबाट फुत्काउनु छ मेरो देशलाई, विदेशीको हातबाट सुम्पन्नुबाट बचाउनु छ मेरो देशलाई। अनि मात्र मुस्कुराउँछिन् नेपाल आमा, निर्धक्क हाँस्ने छिन् नेपाल आमा, अनि मात्र मुस्कुराउँछिन् मेरो देश, निर्धक्क हाँस्ने छिन् नेपाल आमा।